लागि के छ? अब यहाँ यस्तो क्वेसन आइदियो भने 300 का 10% का 15% को चाहिँ कति आउँछ, कति चाहिँ हुन्छ, यो चाहिँ आइदियो भने कसरी निकाल्ने त? यो सजिलै तरिका छ। 300 का मतलब गुना 10% त 10% छँदैछ, का फेरि मतलब गुना अब 15%। अब 300 लेखिहाल, 10% जुन छ त्यसलाई भिन्नमा लेख। 10% को भिन्न के हुन्छ? 10 डिभाइडेड बाई 100 हुन्छ, गुना त छँदै 15% का फेरि भिन्नमा लेख, 15 डिभाइडेड बाई चाहिँ 100 हुन्छ। अब तल माथि यो दुईवटा जिरो दुईवटा क्यान्सल हुन्छ, यो जिरो क्यान्सल हुन्छ। अब चाहिँ माथि के हुन्छ? 3 गुना 15 बाँकी हुन्छ, 3 गुना 15 चाहिँ आयो, डिभाइडेड बाई चाहिँ यहाँ 10 छ, 10 चाहिँ लेखिहाल्यो। त 15 तिया 45, 45 डिभाइडेड बाई 10 आयो। अब 45लाई 10ले भाग गर्दा चाहिँ कति आउँछ? 4.5 आउँछ। यो भाग गर्ने तरिका पनि म बताएको छु साथीहरू, एकचोटि राम्रोसँग हेर। अझै कति 10ले 45लाई भाग गर्दा कति आउँछ? 4.5 चाहिँ आउँछ। कतिले? 300 का 10% का 15% कति हुन्छ? 4.5 हुन्छ साथीहरू। अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल एसएस एजुकेसनमा। आज म प्रतिशत कसरी निकाल्ने, हैन, प्रतिशत निकाल्ने तरिका चाहिँ के हो आज हेर्छु साथीहरू। क्वेसन नम्बर 1 मा के भन्दैछ? 145 का 20% कति होला? 2 नम्बरमा के भन्छ? 300 का 10% का 15% चाहिँ कति होला? अब 80 का कति पर्सेन्ट का 12 होला? 80 को या 80 का कति पर्सेन्ट बराबर 12 होला, त्यो चाहिँ छ। क्वेसन नम्बर 4 मा के भन्दैछ? 50% का 15% चाहिँ कति होला? यो चाहिँ आज हामीहरू हेर्छौँ एक एक गरेर। अब क्वेसन नम्बर 1 मा के भन्दैछ? 145 के छ का 20% कति छ? 20%। अब चाहिँ यसमा कसरी निकाल्ने त? 145 लेख, अब का मतलब गुना, अब 20%लाई चाहिँ भिन्नमा लेख त, भिन्न कसरी आउँछ, कति आउँछ? 20 डिभाइडेड बाई चाहिँ 100, 100 आउँछ। अब आयो, अब यही तल माथि एउटा जिरो क्यान्सल, अब यो 2ले चाहिँ 10लाई 5 चोटि काट्छ हैन। अब चाहिँ बाँकी कति रह्यो? 145 बाँकी रह्यो। 145 डिभाइडेड बाई 5 भयो। अब 5 दुनी 10, यसमा चाहिँ 14 छ, अनि यो 4 मिलेर कति 45 हुन्छ। अब 9 पञ्चे 45 कति चोटि आयो आउँछ, कति रुपियाँ आउँछ? 29, के छ? 29 रुपियाँ चाहिँ आउँछ। 145 का 20% कति हुन्छ हाम्रो? 29 रुपियाँ चाहिँ हुन्छ साथीहरू। एकचोटि ध्यान दिएर हेर, यो पर्सेन्ट निकाल्ने तरिका धेरै इजी छ, धेरै इजी छ। यो क्वेसन बुझिसक्नुभयो भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल, साथीसँग सेयर पनि गर। अब अर्को चाहिँ क्वेसन नम्बर 2, यो एक भयो। अब क्वेसन नम्बर 2 चाहिँ एकचोटि हेर साथीहरू। अब क्वेसन नम्बर 2 मा के भन्दैछ? 300 का के छ? 300 का 10% का 15% कति होला, यो निकाल। अब चाहिँ बराबर देऊ। अब के छ? 300 का मतलब गुन्ना, अब 10% छ भने 10% लेखेर, फेरि का छ भने गुन्ना, अब 15% छ भने 15% चाहिँ लेखिहाल। अब आयो, अब चाहिँ 300 गुन्ना चाहिँ अब यो चाहिँ 10% छ, त्यसलाई चाहिँ भिन्नमा लेख। भिन्नमा लेख्दा कस्तो हुन्छ? 10 डिभाइडेड बाई 10 आउँछ। अब गुन्ना त छँदैछ, 15 को चाहिँ भिन्न लेखिहाल, 15 डिभाइडेड बाई चाहिँ 100 गरिहाल। अब भयो। अब चाहिँ एउटा के गर, तल माथि एउटा जिरो क्यान्सल, यो माथिको यो जिरो क्यान्सल, अब यसको यो जिरो क्यान्सल हुन्छ, पक्कै हुन्छ। अब चाहिँ के गर, अब चाहिँ माथिको माथि चाहिँ गुणा गरेर राख त, माथिको चाहिँ 3 गुणा 15 डिभाइडेड बाई के कति आउँछ? 10 आउँछ। अब 15 तिया 45 कति आउँछ? 3लाई 15 चोटि पढ्दा कति आउँछ? 45 आयो। अब डिभाइडेड बाई कति छ? 10 छ। अब डिभाइडेड बाई 10 छ। अब चाहिँ 10 काङलाई कतिचोटि पढ्छौँ कि हाम्रो के आउँछ? अब चाहिँ यसमा पोइन्टमा आउँछ साथीहरू, एकचोटि ध्यान दिएर हेर के छ। 45लाई चाहिँ भाग गर 10ले। अब 10ले भाग गर्दा कति, 4 चोटि पढ्दा हैन, 4 चोटि पढ्दा कति आउँछ? 40 आउँछ। अब चाहिँ यो घटाऊ, 5बाट 0 घट्छ त्यो 5 हुन्छ, 4बाट 4 घट्यो कटिङ कुटी। अब यहाँ पोइन्ट हाल, पोइन्ट हालेपछि यहाँ एउटा 0 थप्न पाउँछौ, 0 थप्न पाउँछौ। अब 10 काङलाई कतिचोटि पढौ कि 50 आउँछ? 5 चोटि पढ, हाम्रो कति आउँछ? 50 आउँछ। अब चाहिँ 0 0 क्यान्सल, 5 5 क्यान्सल, कति भयो हाम्रो एन्सर? 4.5। यो चाहिँ भयो कतिको, यो कति आयो? 300 का 10% का 10% नै 15% कति आउँछ? यो 4.5 एन्सर चाहिँ हुँदो रहेछ साथीहरू हैन। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब पनि गरिहाल, साथीसँग सेयर पनि गरिहाल। किन यो पर्सेन्ट निकाल्ने तरिका धेरैजसो विद्यार्थीहरूलाई, धेरैजसो साथीहरूलाई चाहिँ के छ, कन्फ्युजन आउँछ बनाउनको लागि। के छ, अब यहाँ यस्तो क्वेसन आइदियो भने 300 का 10% का 15% को चाहिँ कति आउँछ, कति चाहिँ हुन्छ, यो चाहिँ आइदियो भने कसरी निकाल्ने त? यो सजिलै तरिका छ। 300 का मतलब गुना 10% त 10 छँदैछ, का फेरि मतलब गुना अब 15%। अब 300 लेखिहाल, 10% जुन छ त्यसलाई भिन्नमा लेख। 10% को भिन्न के हुन्छ? 10 डिभाइडेड बाई 100 हुन्छ, गुना त छँदै 15% का फेरि भिन्नमा लेख, 15 डिभाइडेड बाई चाहिँ 100 हुन्छ। अब तल माथि यो दुईवटा जिरो दुईवटा क्यान्सल हुन्छ, यो जिरो क्यान्सल हुन्छ। अब चाहिँ माथि के हुन्छ? 3 गुना 15 बाँकी हुन्छ, 3 गुना 15 चाहिँ आयो, डिभाइडेड बाई चाहिँ यहाँ 10 छ, 10 चाहिँ लेखिहाल्यो। त 15 तिया 45, 45 डिभाइडेड बाई 10 आयो। अब 45लाई 10ले भाग गर्दा चाहिँ कति आउँछ? 4.5 आउँछ। यो भाग गर्ने तरिका पनि म बताएको छु साथीहरू, एकचोटि राम्रोसँग हेर। अब चाहिँ कति 10ले 45लाई भाग गर्दा कति आउँछ? 4.5 चाहिँ आउँछ। कतिले? 300 का 10% का 15% कति हुन्छ? 4.5 हुन्छ साथीहरू। म तपाईहरुको लागि धेरै मेहनत गरेर चाहिँ भिडियो ल्याएर आउँदो रहन्छु साथीहरू। त्यही कारणले गर्दा म तपाईसँग रिक्वेस्ट गर्छु कि मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिहाल। अब चाहिँ क्वेसन नम्बर 3 हेर त साथीहरू के छ। अब चाहिँ क्वेसन नम्बर 3 मा के भन्दैछ, 80 का कति प्रतिशत को 12 चाहिँ होला। अब चाहिँ हेर, अब चाहिँ यसमा के आउँछ, 80 को मतलब के छ, गुणा छ। अब यहाँ के छ एकचोटि ध्यान दिएर हेर, कति मतलब चाहिँ मानौ एक्स, कति चाहिँ मानौ एक्स, एक्स को एक्स प्रतिशतको के चाहिँ के हुन्छ, 12 हुन्छ। त्यसले चाहिँ लेखिहाल्यो के छ, 80 का कति प्रतिशत बराबर चाहिँ के हुन्छ, 12 होला चाहिँ यो चाहिँ क्वेसन भन्दैछ साथीहरू। अब चाहिँ यसको के गर, 80 छँदैछ, अब गुणा, अब 10 हैन प्रतिशत, यहाँ एक्स किन लेख्यो हामी त, एकचोटि ध्यान दिएर हेर के छ, 80 का कति प्रतिशत, कति प्रतिशतका 12 होला। अब कति प्रतिशत हामीलाई थाहा छैन, त्यो कतिको ठाउँमा चाहिँ हामी एक्स मानेका छौँ साथीहरू, मानेका छौँ। 80 का मतलब 80 त लेखियो, अब काको ठाउँमा गुणा लेख्यौँ। अब कति प्रतिशत, अब एक्सको एक्स पर्सेन्टको चाहिँ भिन्नमा लेख त के हुन्छ, एक्स डिभाइडेड बाई चाहिँ 100 हुन्छ। अब बराबर कति छ, 12 छ। अब 12 छ, माथि माथि चाहिँ गुणा हुन्छ, यसमा चाहिँ ध्यान राख, यो चाहिँ बराबर आयो चाहिँ और आउँछ। अब चाहिँ माथि माथि के छ, 80 एक्स चाहिँ हुन्छ हाम्रो साथी, चाहिँ कति 80 एक्स, एक्स एक्स चाहिँ त 100 चाहिँ तल चाहिँ हाम्रो 100 अनि बराबर कति छ, 12। अब चाहिँ यो डिभाइडमा छ, यो 100लाई चाहिँ बराबरको उता लगिहाल्यो, के छ, 80 एक्स बराबर 12 गुणा चाहिँ 100 चाहिँ भयो। अब यहाँ चाहिँ एक्ससँग के छ भने हाम्रो 80 छ, एक्स आफ्नो ठाउँमा राख, 80 चाहिँ फेरि उता जान्छ, कति हुन्छ, के हुन्छ, डिभाइड हुन्छ चाहिँ 12 गुणा 100 डिभाइडेड बाई चाहिँ के हुन्छ, 80 भइहाल्छ। तल माथि एउटा 0 चाहिँ क्यान्सल गर, है क्यान्सल गरेपछि माथि माथि चाहिँ गुणा गर कि 12लाई 10 चाहिँ गुणा गर्दा कति हुन्छ हाम्रो, 120 हुन्छ, डिभाइडेड बाई चाहिँ कति हुन्छ हाम्रो, 8 बाँकी रहन्छ साथीहरू। अब 8 बाँकी रह्यो। अब फेरि 120लाई 8ले भाग गर त कसरी कति हुन्छ, 8 चाहिँ हाम्रो हुन्छ। अब 120लाई चाहिँ भाग गर साथी। अब भाग गर्ने तरिका चाहिँ यो चाहिँ सिक्नु छ भने कमेन्ट गर्नुहोस् साथीहरू, कि भाग गर्ने चाहिँ कसरी चाहिँ भाग गर्ने सजिलो तरिकाले चाहिँ त्यो सिकाउँछु म। चाहिँ 8 एकान चाहिँ 8 हुन्छ अनि 8 दुनी 16 चाहिँ यो 2 12देखि माथि भइहाल्छ, त्यो 8 अनि कति 8 एकान 8 चाहिँ आउँछ। अब चाहिँ यो माइनस गर, अब 12बाट 8 घट्छ कति बच्छ हाम्रो, 4, यो 0 चाहिँ एउटा तल आयो, तल आयो। अब चाहिँ फेरि के गर, अब यो भयो। अब फेरि 8ले कतिचोटि पढ्नुपर्छ कि हाम्रो 40 आउँछ, 8 काङलाई चाहिँ 5चोटि पढ्छौ कति आउँछ, 8 5 40, 40 हुन्छ। अब चाहिँ के गर, यो माइनस गर, 0बाट 0 घट्छ भने कटकिट, अब 4बाट 4 घट्यो भने के बच्दैन कटकिट। त्यो कति भयो, 20लाई 8ले भाग गर्दा कति हाम्रो एन्सर आयो त, 15 चाहिँ आउँदो रहेछ। त्यो कति भयो, 80 का कति प्रतिशत, 80 का कति प्रतिशत बराबर कति भयो, 12 होला भन्ने क्वेसन छ भने कति 80 को 20% हामी चाहिँ कति प्रतिशत हामी एक्स मानेका थियौँ। अब एक्स बराबर चाहिँ हाम्रो के छ, एक्स बराबर के छ, 15%। अब चाहिँ 80 को 15% बराबर कति हुन्छ, 12 हुन्छ साथीहरू। यही हाम्रो के हुन्छ, 3 नम्बरको एन्सर भयो साथीहरू, 3 नम्बर भयो। अब 4 नम्बरमा के छ एकचोटि राम्रोसँग हेर त। अब 50% का 15% कति होला, अब चाहिँ एकचोटि ध्यान दिएर हेर त के हुन्छ यहाँ, 50% जुन छ, 50 को चाहिँ भिन्नमा लेखे पर्सेन्टमा छ, यसलाई चाहिँ भिन्नमा चेन्ज गर त। भिन्नमा चेन्ज कसरी हुन्छ, 50 डिभाइडेड बाई चाहिँ के हुन्छ, 100, काको ठाउँमा के हुन्छ गुणा। अब 15% को फेरि भिन्नमा चाहिँ लेखिहाल्यो, अब भिन्न के हुन्छ यसको, 15 डिभाइडेड बाई चाहिँ 100 भयो। अब चाहिँ के छ, यो एउटा जिरो एउटा जिरो चाहिँ क्यान्सल गर, क्यान्सल हुन्छ। अब चाहिँ 5 5 दुनी चाहिँ के हुन्छ, 10 हुन्छ, चाहिँ तल हाम्रो के भयो, यति आयो हैन, 2 आयो। अब फेरि के गर, माथि माथि तल तल चाहिँ गुणा गर त, माथि केही छ 15 बाँकी छ, 15 आयो। अब तल चाहिँ के भयो, तल हाम्रो के छ, 2ले चाहिँ 100ले डिभाइड गर, कति आउँछ, 200 आउँछ, मतलब 2 गुणा चाहिँ 100 हुन्छ। अब फेरि 15 डिभाइडेड बाई कति भयो हाम्रो, 15 डिभाइडेड बाई कति भयो हाम्रो, 200 भयो, या त काटिहाल के ने कति 200 चाहिँ भयो, 200 भयो। अब चाहिँ यसलाई काट कति, 5 तिया 15, अब 5ले काट्दा कति आउँछ, 40 चोटि काट्नुपर्छ। अब चाहिँ यसलाई चाहिँ लिएर कति हाम्रो भिन्नमा कति आउँछ, 3 डिभाइडेड बाई 40 यसको एन्सर हुन्छ साथीहरू। 50% का 15% कति हुन्छ हाम्रो, 3 डिभाइडेड बाई 40 चाहिँ हाम्रो एन्सर हुन्छ साथीहरू। यस्तो चाहिँ तरिकाले चाहिँ हामी के गर्छौँ, पर्सेन्ट निकाल्ने मजाले सक्छौँ साथीहरू। यस्तै चाहिँ हाम्रो बेग्ला बेग्लै डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ नि त्यो क्वेसन लिएर सोल्भ गर साथीहरू, मजाले चाहिँ निकाल्न सक्छौँ। हाम्रो यो क्वेसनहरू बुझिसक्नुभयो भने साथीहरू हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल, साथीसँग सेयर पनि गर, किन कि।